प्राय मानिस सासले भन्दा पनि बढी कसैको यादले बाँच्ने गर्छन्। कोही तिम्रो जिन्दगीबाट टाढा हुन्छ भने नसोच तिम्रो जीवनको कहानी सकियो। त्यो त तिम्रो कहानीमा उक्त पात्रको भूमिका सकिएको हो। मलाई बुझ्न चाहन्छौ त मेरो मुहारको हाँसोको मुकुन्डो हटाएर हेर। म तिमीलाई घृणा त गर्न सिकुला, तर कसरी माया नगर्न सिकौँ। आऊ आँखा आँखाबाटै बात गरौँ। सुन्दैछु ओठहरू हाँस्दै झुठो बोल्छन् अरे। तिमी नै त थियौ म नचाहँदा पनि मलाई हँसाउने। आज म हाँस्न चाहन्छु, तर तिमी मेरो साथमा छैनौ। प्रार्थना गर म कुनै बाटो रोज्न सकौँ, कतै तिमीलाई देख्न पनि सकौँ अनि त्यो पल आफूलाई सम्हाल्न पनि सकौँ। शब्दकोश पल्टाएर हेर्दा पर्खाइभन्दा लामो कुनै शब्द भेटिन। म जलेर खरानी भई माटोमा बिलाइ जाउँला, त्यही माटोमा तिमीले खुसीको बिउ उमार। आकाशबाट झरेको त्यो पानीको थोपाले पल पल त मात्रै एक्लै छस् भन्ने नमिठो आभास दिन्छ।
हजुरहरूको अमूल्य समयको लागि म आभारी छु। अन्य यस्तै भिडियोहरूको लागि कृपया मेरो च्यानल सब्सक्राइब गराइदिनुहोला। हस्त धन्यवाद।